त्यस्तै चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा राजा फर्काउनको लागि तिनकुनेमा विशाल आन्दोलन गरिँदैछ। आन्दोलनको घोषणा गरेर चाहिँ राजालाई अब नेपालमा फर्काउने, राजालाई चाहिँ अब सकेसम्म श्रीपेच लगाउने, राजालाई नै देश चलाउन दिने भनी एउटा राजा ल्याउनको लागि दुर्गा प्रसाई एकदमै अग्रसर भएर अघि लागि परेका छन्। उनले घर घरमा प्याम्पलेट, घर घरमा सबै पोस्टरहरू बाँड्दै राजा चाहिन्छ भन्दै सबै जनताहरूलाई चाहिँ उनले आफ्नो निम्तो गरेका छन्। लु ठिक छ, भोलि गणतन्त्र फालियो, आउनुहुन्छ राजा, राजा आएर लु बस्नुहुन्छ, अब 10 15 12 वर्ष कति बस्नुहुन्छ, त्यसपछि राजा को हुने? मान्छेले भन्छन् पारस हुने। अब पारस राजा, पारस सरकार भएपछि न उहाँलाई नेतृत्वको बारेमा के थाहा छ, ल ठिक छ उहाँ राजा हुनुहुन्छ, बिस्तारै हुन्छ सबै कुरा, तर सकेसम्म पनि अलिकति देश चलाएको बुझेको मान्छेले चलाउने हो नि त। हुन त कतिपय जनताको भनाइअनुसार ज्ञानेन्द्र शाहले पनि सकेसम्म राम्रो चलाउनुहुन्न भन्ने कुरा छ, उहाँको आफ्नो गुनासो सबैको, कतिपयले राजा चाहिन्छ, कतिपय राजा चाहिँदैन भन्ने सबै कुरा आफ्नो धारणा हुन्छ। तर हामी जनताले चाहिँ, हजुरहरू जनताको मार्फत हजुरले के बुझ्नु पर्यो भन्दाखेरि राजा हुँदा कस्तो थियो, हुन त गणतन्त्रमा धेरै नराम्रा काम भएका छन्, भ्रष्टाचार भएका छन्, जुन हावादारी बजेटहरू खर्च भएको छ होइन, बाहिरबाट आएको पैसा सकेका छन्, धेरै विकासको काम भएको छैनन्, तपाईँको धेरै नराम्रा काम गणतन्त्रमा भएको छन्। तर गणतन्त्रको विकल्प राजतन्त्र हो भन्ने चाहिँ अलिकति सकिन्न। देश अहिले राजनीतिक अवस्थामा निकै नै तीव्र गतिले बढिरहेको छ। यहाँ गणतन्त्र आउँछ कि राजतन्त्र आउँछ कि, जनताहरू एकदम उत्साहित भएर चाहिँ यो जुन अहिलेको राजा फर्काउने जुन व्यवस्था छ त्यसमा प्रति जनताहरूको एकदमै ठुलो भूमिका रहने बताइएको छ। सबैलाई आफ्नो स्वागत गर्दै आह्वान गरेका छन्। अब जनताहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ, राजा हुँदा के हुन्छ, राजा नहुँदा के हुन्छ, राजाको पालामा के भएको थियो, राजाको पालामा के भएको थिएन, गणतन्त्रमा के पाइएको छ, गणतन्त्रमा के पाएको छैन, सबै कुराहरू जनताले निहाल्ने हो। किनभने जनता पनि अन्धभक्त भएर राजा राजा भनेर हिँड्नु हुँदैन, किनभने जनताले राजा खोजेछ। अहिलेको तपाईँको नेपालको 50% जनताले राजा खोजेको छ भने 50% जनताले गणतन्त्र ठिक छ भनेको छ। अब यहाँ चाहिँ हामीले विभाजित गर्नुपर्ने हुन्छ, किन राजा चाहिएको छ जनतालाई, राजा आउनुभयो भने के हुन्छ, गणतन्त्रमा के बिग्रियो, सबै कुराहरूको यो विषयमा हामी यो भिडियोमा पुरै मजाले छिनोफानो गर्छौँ। ज्ञानेन्द्र शाहलाई जनताहरूको भनाइ छ, गणतन्त्रवादी जनताहरूको, ज्ञानेन्द्र शाहको पालामा पनि खोइ केही उन्नति प्रगति देखिएन, उहाँकै कारणले गर्दा गणतन्त्र फर्केको, तर उहाँले आएर फेरि अहिले गणतन्त्र ल्याउन, गणतन्त्र उल्टाउँछु भन्न एकदमै स्वाभाविक हुँदैन भनी आज तपाईँको काठमाडौँमा प्रमुख तीन दलका नेता नेकपा काङ्ग्रेस, नेकपा एमाले, माओवादी र काङ्ग्रेसको बीच ठुलो छलफल भइरहेछ। तीन दलका शीर्षीय नेताहरू मिलेर चाहिँ आज छलफल गरिरहेका छन्। र छलफलमा के विषय कुरा हुन्छ भन्दाखेरि सिंहदरबारमा अपराह्न 4 बजे बैठक बस्ने तय भएको एक नेताले जानकारी दिए। आज सिंहदरबारमा 4 बजे चाहिँ तीन शीर्षीय नेता काङ्ग्रेस, एमाले र माओवादीका चाहिँ बैठक हुने कुरा निर्णय भएको छ। त्यसै गरी यो जुन राजा जुन शब्द छ, यो शब्द एकदमै भारी शब्द हो। राजा भन्ने बित्तिकै जनताको एक प्रकारको त्यो मनसाय अर्कै हुन्छ। ज्ञानेन्द्र भन्दा अगाडि वीरेन्द्र, महेन्द्र, पृथ्वीनारायण शाहसम्म जाँदाखेरि देशको उन्नति प्रगति भएको एकदम राम्रो देखिन्छ। अब गणतन्त्रवादी साथीले भन्नुहुन्छ कि देशको उन्नति प्रगति भएको छैन, पहिला पहिला राजाको पालामा ओखलढुङ्गा हुँदाखेरि पानी हिँडेर जानुपर्छ 2 किलोमिटर हो। गणतन्त्रमा विकास भएको छ, गणतन्त्रमा विकास भएको छ, तर नयाँ कल कारखानाहरू निर्माण भएनन्। तपाईँको राजाको पालामा बनेको गार्मेन्ट उद्योग, राजाको पालामा बनेको फ्याक्ट्री, राजाको पालामा बनेको ठुल्ठुला उद्योगहरू, सबै कुराहरू राजाको पालामा बनेको र त्यसलाई अहिले नेपाल सरकारले चाहिँ सञ्चालन गरेको। त्यसै गरी दशरथ रङ्गशाला पनि राजाले बनाइदिनु भएको, त्यही रङ्गशालालाई अहिले नेपालले अहिले पनि खेलिरहेछ भने नेपालको सरकारले यत्रो रकम छ, कमसेकम एउटा दुईवटा तिनवटा यो धुर्मु सुन्तलीले बनाएको रङ्गशाला पनि कमसेकम कम्प्लिट गरिदिएको भए कमसेकम एउटा क्रिकेट खेल्नको लागि एकदम राम्रो रङ्गशाला त बन्थ्यो। फुटबलको लागि रङ्गशाला दुई तिनवटा बनाउनु पऱ्यो ठाउँ ठाउँमा, बजेट बरु छुट्याउनु पऱ्यो सरकारले रङ्गशालाको लागि भनेर, किनभने नेपालको खेलाडीहरू एकदम राम्रो उन्नति भइरहेछ, क्रिकेटमा उन्नति भइरहेछ, फुटबलमा पनि राम्रो उन्नति भइरहेछ, सिङ्गापुरसँग जित्नु भएको छ। त्यही भएर नेपालको खेलमा एकदम राम्रो छ। तर यही खेललाई सरकारले चाहिँ फोकस गरेर जस्तो रङ्गशाला बनाइदिने, खेलाडीको तलब बढाइदिने, त्यो गरेमा धेरै खेलाडीहरूले आफ्नो खेलप्रति रुचि राख्छन्, रुचि राखेपछि चाहिँ देशको विकास हुने, देशको उन्नति प्रगति हुने भन्ने निश्चय हुन सक्छ। त्यसै कारण अब जुन यो चैत 25 गते दुर्गा प्रसाईले राजा ल्याउँछु, राजालाई राजगद्दीमा बसाएरै छाड्छु भनेर जुन एक प्रकारले लागेका छन्, उनी लाग्नु किन उनी यति साह्रो लागेका हुन् भने यो कुरा जनताले पनि बुझेको छैन। किनभने एउटा मेडिकल व्यवसायी जस्तो मान्छे जसलाई पैसाको केही खाँचो छैन होला, उसले ऋणहरू लिएर बनाएको होला, अरबौँको ऋण होला, तर कमसेकम ऋण लिए पनि उसले त त्यो कल कारखाना बनाएछ, आफ्नो हस्पिटलमा विद्यार्थीहरू पढ्न पाइरहेछन् भने उसलाई पैसाको खासै समस्या हुन सक्दैन। उनले यता नयाँ होटल बनाएका छन्, कति घर भक्तपुरमा घर छ, जग्गा छ, दुनियाँ हुँदा पनि उनलाई चाहिँ त्यस्तो पैसा सम्बन्धी अप्ठ्यारो हुँदैन। उनले चाह्यो भने पैसा धेरै ठाउँमा निकाल्न सक्छन्। तर उनी किन एक्कासी राजा चाहिँ खोजिरहन् दुर्गा प्रसाई? दुर्गा प्रसाईले राजा ल्याउनुमा मुख्य कारण के हो? हुन त उहाँको भनाइअनुसार चाहिँ जनता दुःख पाए लघुवित्त सहकारी भन्नुहुन्छ, के साँच्ची हो त? के दुर्गा प्रसाईले अब जनताकै लागि सोच्न थाले हो त? के मेडिकल व्यवसायी प्रसाईले अब जनताको हितका लागि, जनता सर्वहारा वर्ग भुइँ मान्छेको हितका लागि नै उनले गणतन्त्र फाल्न खोज्या हुन् त? यसमा हजुरको विचार के छ? के उहाँले साँच्ची उहाँ व्यवसायी जस्तो मान्छेले साँच्ची नै यो गणतन्त्र फालेर चाहिँ उहाँले गणतन्त्र, मैले सानो अलिकति मिडिया मार्फत जान चाहेँ, किनभने गणतन्त्रमा जसरी बोल्न पाइएको छ, तर गणतन्त्रमा तपाईँको बोले भरमै जेल हाल्ने मान्छे पनि छन्। तर यो तपाईँको ठ्याक्कै अहिले चाहिँ देशको स्थिति गम्भीर छ है, देशको स्थिति गम्भीर छ र जनताले आफ्नो दिमागले सोच्ने हो भने राजा आउनुभयो भने यो सबै नेता, शीर्ष नेतादेखि लिएर सबै कुराको एक प्रकारले यो जुन एउटा मोनोपोली छ, कोही बोलो उनलाई थुनिहाल्ने, के गर उसलाई थुनिहाल्ने, भेला हुन नदिने, निषेध क्षेत्र गरिदिइहाल्ने, यस्तो केसमा चाहिँ एकदमै नराम्रो काम हो। एक प्रकारले राजा एकचोटि आएर चाहिँ जनताको मनमुटाव गरिदिनु पर्ने हो। जनताले जति मजाले राजा चाहनु चाहेछन् एकचोटि राजाले त्यो गर्नुपर्छ, राजाले मौका पाउनुपर्छ फेरि एकचोटि। किनभने अब यो तीन शीर्ष नेता काङ्ग्रेस, एमाले र माओवादी, तिनवटा नेता बाहेक प्रधानमन्त्री को हुने अहिले? अब यो कोही छ त? 90, 94, 100 सालमा नि कोही हुनेवाला छैन। त्यही भएर राजा आएपछि अब यो सबै कुराको अन्त्य हो। यो तपाईँको यो प्रदेशदेखि लिएर सबै यो जुन मुख्यमन्त्री महामन्त्रीलाई सबै दुनियाँ तलब भत्ता स्टाफ खर्च सबैदेखि लिएर सबै कुरा अन्त्य हुन्छ, बजेट बच्छ। बजेट बचेपछि चाहिँ अब त्यसपछि अब राजाको पनि भिजन हामीले बुझ्नुपर्ने हुन्छ। हामी जनताले पनि यत्तिकै राजा राजा भनेर हुँदैन है। जनताहरूले पनि के कुरा सोच्नुपर्छ भन्दाखेरि म चाहिँ एउटा फेरि स्वतन्त्र व्यक्ति हो, म न राजतन्त्रपट्टिको न गणतन्त्रपट्टिको, म मिडिया भएको कारणले मैले दुई पक्षी हिसाब गर्नुपर्ने हुन्छ, म निष्पक्ष हुनुपर्ने हुन्छ मैले। तर हजुरलाई मैले जो जो राजा भन्दै हुनुहुन्छ, जो जो गणतन्त्र भन्दै हुनुहुन्छ, उहाँहरूलाई मैले सानो एउटा आफूले जानेसम्मको ज्ञान दिन्छु है, त्यो ध्यान दिएर सुन्नु होला। किनभने मान्छे अन्ध भएर लाग्नु हुँदैन, मान्छे ध्यान दिएर सोचेर हुन्छ। जस्तै ज्ञानेन्द्र शाहको भिजन के छ त्यो बुझ्नुपर्ने हुन्छ। ठिक छ, उहाँ राजा बन्नुहुन्छ, बन्नु पनि भएको हो, पहिला 3, 4, 5, 6 वर्ष बस्नु भएको हो। त्यो क्रममा के के भयो, देश कता कता विकास भए, कस्तो थियो स्थिति, त्यो बुझ्नुपर्ने जनताहरूले। जनताहरू यत्तिकै त्यो अन्धाधुनमा लागेर राजा राजा भन्नु नि एक प्रकारले उचित होइन होला। देशमा गणतन्त्रले राम्रो काम गरेको छैन, भ्रष्टाचार भइरहेछ, जनता दुःख पाए, शास्ति पाए, विदेशी नेताहरू जनताहरू विदेशी धेरै नराम्रो काम भएका छन्, त्यसलाई सुधार्नुपर्छ। एउटा राम्रो नेतृत्वको नेपालमा खाँचो छ, तर त्यो नेतृत्व चाहिँ कसले छान्ने भन्दा जनताले छान्ने, जनताले छानिरहेछन् राजा भने। अब जनताको आशा भरोसा सबै राजा हो भने राजा आउनुपर्छ। सरकारहरूले, तीन दलीय नेताहरूले राजा हुँदैन, राजा यस्तो मूर्ति चोर घरि के भाइ मारा त्यसरी भन्नु हुँदैन, एकदम गलत भने हो। यो भनाइ अनुसार एरेस्ट गर्नुपर्ने ठाउँमा किन एरेस्ट नभएको त्यो थाहा छैन, त्यो भगवान् जान्नुहोस्। तर यस्तो एक व्यक्तिलाई आरोप लाग्न पाइँदैन। प्रमाण छ भने ठिक छ, उहाँले पेस गर्नु पर्यो, राजाहरूले मुद्दा हाल्नु पर्यो उहाँलाई, पूर्व राजाले। नभए यत्तिकै आम भेलामा यति हजार मान्छे मैले मारेको छु भनेर जिम्मा लिने, यत्रो राजालाई मूर्ति चोर भाइमारा दुनियाँ भन्दा पनि उहाँलाई एरेस्ट नगरिने। तर कोही व्यक्तिले चाहिँ अलिकति उहाँको फोटो जलाउँदैमा एरेस्ट हुने, अब केही अलिकति नाराबाजी गर्ने बित्तिकै पक्राउ गरेर थुन्ने कुट्ने, यो गणतन्त्रमा एकदम नराम्रो भएको छ। यस्तो गणतन्त्र जनताले खोजेको होइन। जनताले सबैलाई एक साधारण गणतन्त्र खोजेको हो, जातीय भेदभाव नभएको, सबै एकमुष्ट सबै नेपालीलाई फाइदा हुने गणतन्त्र मान्छेले खोजेको। तर यो नेपालीले भन्दा नेतालाई फाइदा भयो, त्यही कारणले जनता हरेस खाएर चाहिँ जनताले राजा मागिरहेछन्। ठिक छ, राजा आउनुपर्छ, आएर राजाले पनि सकेसम्म विदेशीका नागरिकलाई ल्याउन सक्नुहुन्छ, सक्नुहुन्न उहाँको ठाउँमा छ। देशमै रोजगारको सिर्जना गरियो भने, रोजगारको सिर्जना गरियो भने जनताहरू विदेशीबाट नेपाल आउँछन्। तपाईँको मान्छे नेपालबाट विदेश जाँदाखेरि नेपालबाट मान्छे विदेश के को लागि जान्छ? 2 लाख कमाउला, 2 लाखमा उसको 1.5 लाख खर्चै हुन्छ, घर परिवारमा 50,000 पठाउला महिनाको, नभए उसले बस्नु पर्यो, के गर्छ त्यहाँ, अब उसको खर्च हुन्छ, घरि के भइदिन्छ, घरि के मन लाग्छ, पैसा उसको बस्न धेरै गाह्रो हुन्छ। त्यस्तो स्थिति नेपालमै अब रोजगार दिन सकियो, कल कारखाना बने, यत्रो जग्गा यत्रो ठाउँ बाँकी छ, कमसेकम किनेर एउटा लु अस्पताल बनाउने, त्यहाँका स्थानीयलाई जागिर दिने, करारमा भए पनि जागिर दिने, लोकसेवाको अलिकति कम्पिटिसन घटाइदिने, सकेसम्म जनतालाई कसरी हुन्छ देशमै राख्नु पर्यो। अब अलिकति प्रहरीको होला, अब मिलाउनु पर्ला, सबै कुरा अनुसार हुन्छ, तर सकेसम्म विदेशी जनता किन त? जनतालाई रोजगार दिन नसकेर जनता विदेशीका होइनन्, जनतालाई रोजगार दिनु पर्यो। जनतालाई यस्तो भयो उस्तो भयो, जनता यो गर त्यो गर, जनतालाई अब जो नयाँ व्यवसाय गर्दैछ, अब तपाईँको नेपालमा अहिले कानुन कसो ल्याएको थाहा छ? जो नेपालमा बसेर बिजनेस गर्दैछ, अनलाइन बिजनेस गर्दैछ, उसलाई तपाईँको चाहिँ अब नयाँ नयाँ कानुन, नयाँ नयाँ ट्याक्स सकेसम्म कसरी हुन्छ उसको व्यवसाय बन्द गर्ने तरिकाको नियम आइरहेछ। यसरी कहीँ हुन्छ? जो मान्छे नेपालमै बसेर के गर्छु भनेर जो मान्छे आँटिलो बसिरहेछ उसलाई नि अब नयाँ नयाँ कर, नयाँ नयाँ कानुन, नयाँ नयाँ के के ल्याएर उसलाई अब त यो भएन नि त, उसले त चाहेर पनि बस्न मन लाग्दैन नि त, उसले गर्नै पर्दैन केही कुरा। यहाँ नेपालमा जनताले गर्ने के? एउटा जनताले लु नयाँ बच्चा हुर्कियो, लु 1200 ब्याचलर पढ्यो, उसले जागिर खाना बाहेक अरू कुरा के गर्न सक्छ त? जागिरको लागि पनि इन्टरभ्यू दिनु पऱ्यो, दुनियाँदारी हैरान गर्नु पऱ्यो, त्यो सरकारी जागिर गर्नु पऱ्यो, उहाँ पनि दुःख, कि त आर्मी पुलिस जानु पऱ्यो। अरू नेपाली जनता अरू देश जनताले गर्ने के नेपालमा? कि त आर्मी पुलिसतिर लाग्नु पऱ्यो, कि त व्यवसाय थाल्नु पऱ्यो। व्यवसाय थाल्दाखेरि कर दुनियाँदारी यो नयाँ नयाँ नियम ल्याएर व्यवसायलाई गर्नै गाह्रो, न रकम छ न राम्रो लोन लिन पाउँछ, त्यसरी भएन नि त। कमसेकम यो गर भनेर बाटो देखाउनु पऱ्यो नि त सरकारले पनि जनतालाई। त्यो चाहियो कि राम्रो नेतृत्व देशमा एकदम खाँचो छ, चाहे त्यो राजा आउनुहोस् चाहे प्रधानमन्त्री कोही जोसुकै आउनुहोस्, तर देशको हितको राष्ट्रियता जोगाउने मान्छे चाहियो र देश बेच्ने मान्छे चाहिएन। बिचौला दलालहरूलाई देश बेच्ने मान्छे चाहिएन। नेपालले त्यसो कहिले चाहेको थिएन। र अहिले जो स्वर्गीय राजाहरूले हेर्दै हुन्छ, पृथ्वीनारायण शाहले बनाएको देश आर्जेको मुलुकको ताल अहिले यस्तो छ। उहाँले कति दुनियाँ कति युद्ध गरेर उहाँले यसरी ल्याउनु आफ्नो प्रमुख दाहिने हात कालु पाण्डेलाई शुद्ध पृथ्वीनारायण शाहले चाहिँ गुमाएर एउटा यस्तो देशको एउटा जनताको लागि भनेर उहाँले जुन एउटा प्रकारको नेपालको एकता ल्याउनु भयो, त्यो एकता अहिले के भइरहेछ? राजाले अहिले माथि पृथ्वीनारायण शाहले माथिबाट अहिले हेर्दै हुनुहुन्छ होला, कस्तो लाग्छ होला उहाँलाई, त्यो सोच्नु पऱ्यो क्या जनताहरूले। त्यही भएर र नेपालमा राम्रो नेतृत्वको सरकार खाँचो छ, चाहे राजा आउनुहोस् चाहे गणतन्त्रबाटै कोही आउनुहोस्, राम्रो नेतृत्व चाहियो, राम्रो तरिकाले विकास गर्नु पर्यो, विदेशीका नेपालीले भित्र नेपाल ल्याउनु पर्यो, नयाँ नयाँ अस्पताल बनाउनु पर्यो, मान्छेलाई रोजगार दिनु पर्यो, सकेसम्म व्यवसायीलाई कर अलिकति छुट दिनु पर्यो, सानसानो व्यवसायीलाई अलिकति नियम कानुन अलिअलि मिलाइदिनु पर्यो, सकेसम्म त्यस्तो साह्रो नमिलाउने, तर फ्रडहरूलाई चाहिँ कारवाही गर्ने, राम्रो लेजिट तरिकाले जो गर्दैछ, अब सानोतिनो व्यापार छ भने उसलाई कर कम्ती गर्ने, त्यसरी जान सक्यो भने देशको विकास मजाले हुन्छ। एउटा भिजन भएको मान्छे चाहियो भने देशलाई राम्रो विकास गर्न सक्छ है। त्यति भन्दै अब मैले यो भिडियोमा चाहिँ अलिकति आफ्नो जुन आफ्नो कुराहरू मैले पोखे हो सबैले अब सुनिदिनु भयो होला, धन्यवाद। त्यति भन्दै म सुशान्त बिदा हुन चाहन्छु देश प्रदेशबाट। नमस्कार।